हिजो मात्रै कुमारी ब्याङ्कले 21 जनालाई चिठी काटेको छ। 21 जनाले एकैचोटि गल्ती गर्यो होला। अस्ति मात्रै हामी चाहिँ सेन्ट्रल फाइनेन्समा जानु पर्यो, त्यसरी नै के भन्छन् उनीहरूको कुरा नै के छ? अब तपाईँहरूलाई कारवाही नगरेदेखि राष्ट्र ब्याङ्कले हामीलाई कारवाही गर्नुभयो, हाम्रो चाहिँ प्रोभिजन नै कति 40% चाहिँ ब्याड लोन भइसक्यो। अब म के भन्न चाहन्छु भने यहीँ हुनुहुन्छ काउन्सिलका अध्यक्षज्यू हुनुहुन्छ, रजिस्ट्रारज्यू हुनुहुन्छ, एसोसिएसनका अध्यक्षज्यू हुनुहुन्छ, सिडेनका, पिनका, न्युनका प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु कि चाहिँ यो भ्यालुएसन गर्ने पेसा बन्द गर्नुहोस् भन्नुहोस् इन्जिनियरहरूलाई, कि चाहिँ कालो सूचीमा राख्ने व्यवस्थाको अन्त्य गर्नुहोस्। इन्जिनियरको मोनिटर इन्जिनियरले हुने जबसम्म तपाईँहरूले व्यवस्था गर्न सक्नुहुन्न, आफ्ना इन्जिनियरहरू कालो सूचीमा परेको, जेलमा गएको ठुलो ठुलो हेरेर मात्रै बसिरहनुहुन्छ। हिजो मात्रै कुमारी ब्याङ्कले 21 जनालाई चिठी काटेको छ। 21 जनाले एकैचोटि गल्ती गर्यो होला। अस्ति मात्रै हामी चाहिँ सेन्ट्रल फाइनेन्समा जानु पर्यो, त्यसरी नै के भन्छन् उनीहरूको कुरा नै के छ? अब तपाईँहरूलाई कारवाही नगरेदेखि राष्ट्र ब्याङ्कले हामीलाई कारवाही गर्नुभयो, हाम्रो चाहिँ प्रोभिजन नै कति 40% चाहिँ ब्याड लोन भइसक्यो, कति पर्सेन्ट भइसक्यो, त्यो भएर त्यो देखाउन उनीहरू संस्था बच्नको लागि कसलाई चाहिँ बलिको बोको बनाइरहेछ भने भ्यालुअर्स इन्जिनियरलाई बनाइरहेको छ। यो अवस्थाको अन्त्य तपाईँहरूले अब गर्ने कि नगर्ने, तपाईँहरू लाग्ने कि नलाग्ने? सिडेनका अध्यक्षज्यू हुनुहुन्छ, पिनका महासचिवज्यू हुनुहुन्छ, न्यु तपाईँहरू नै हो भोलि एसोसिएसनमा जाने, तपाईँहरू नै हो भोलि काउन्सिलमा जाने पनि। तपाईँहरूले यस विषयमा अविलम्ब लागेर इन्जिनियरहरूको हक र हितमा लाग्न ढिला भइसकेको छ। यो कार्य तुरन्त होस् भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।